आइएमई पे र खल्ती डिजिटल वालेटहरू चाहिँ मर्ज हुँदैछन्, यसको बारेमा आज तपाईहरुलाई जानकारी दिनेछु र तपाईहरुलाई चाहिँ के के समस्या आइपर्छन्। त्यसैगरी तपाईले चाहिँ यदि आइएमई पे पनि तपाईको रहेको छ, खोल्नु भएको छ, त्यसैगरी खल्ती पनि खोल्नु भएको छ भने तपाईलाई के समस्या आउँछ र त्यहाँ भएको पैसा चाहिँ तपाईले के गर्ने, यसको बारेमा जानकारी दिनेछु। र यो मर्ज हुँदैछ अब चाहिँ आइएमई पे डिजिटल वालेट, त्यसैगरी खल्ती डिजिटल वालेट चाहिँ मर्ज हुँदैछ। नेपालका ठुला डिजिटल वालेटहरू रहेका छन्। योभन्दा अलिकति प्रसिद्ध भनेको चाहिँ एक नम्बरमा रहेको चाहिँ इसेवा रहेको छ भने त्यसपछि आइएमई पे खल्तीहरू रहेका छन् र यी डिजिटल वालेटहरू चाहिँ अब मर्ज हुने भएका छन् र किन मर्ज हुँदैछन् यसको बारेमा पनि जानकारी दिनेछु। सुरुमा तपाईले जान्नुपर्ने हुन्छ डिजिटल वालेट भनेको के हो। डिजिटल वालेट भनेको चाहिँ क्यासलेस प्रणाली हो। यो भनेको चाहिँ तपाईसँग चाहिँ पैसा छ भने तपाईले आफ्नै मोबाइलबाट कुनै पनि किसिमको भुक्तानीहरू गर्न सक्नुहुन्छ, पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, क्युआर पेमेन्ट गर्न सक्नुहुन्छ। यी कामहरू आफ्नै मोबाइलबाट घरमै बसेर सजिलैसँग अनलाइनको थ्रु चाहिँ तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ। यसलाई भन्छ डिजिटल वालेट है त। डिजिटल वालेट भनेको पोर्टेबल वालेट भनेर बुझ्न सक्नुहुन्छ। यदि तपाईसँग क्यास छ भने तपाईलाई झन्झट हुन्छ, पकेटमा राखेर जानुपर्ने हुन्छ, हराउने डर हुन्छ, समस्या हुन्छ भने डिजिटल वालेट तपाईले प्रयोग गर्नुहुन्छ भने तपाईलाई कुनै पनि समस्या हुँदैन। भनेपछि तपाईले चाहिँ विभिन्न किसिमका पेमेन्ट, जस्तै तपाईले होटलमा गएर खाना खानुहुन्छ भने त्यसको क्युआरबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ कुनै बिलहरू तिर्न चाहनुहुन्छ भने त्यो अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ र विभिन्न कामहरू चाहिँ हुने गर्दछन्। यसलाई डिजिटल वालेट भन्छ। अब नेपालका ठुला डिजिटल वालेटहरू मध्येमा चाहिँ एउटा इसेवा पर्दछ भने त्यसपछि आइएमई पे र खल्तीहरू पर्दछन्। र अब आइएमई पे र खल्तीले चाहिँ आफूलाई अझ बलियो बनाउनको लागि, अझ मजबुत बनाउनको लागि, दिगो विकास गर्नको लागि, आफ्नो संस्थाको चाहिँ स्थायित्व कायम गर्नको लागि चाहिँ मर्ज हुँदैछन्। मर्ज भनेको एक आपसमा चाहिँ गाभिने प्रक्रिया रहेको छ। त्यसै गरी अब यसका युजरहरू कति रहेका छन् यसको बारेमा जानकारी दिउँ है त। अब सुरुमा आइएमई पे को कुरा गरौँ। आइएमई पे को कुरा गर्दाखेरि यसले के काम गर्छ यसको बारेमा तपाईले पनि जान्नुपर्ने हुन्छ। आइएमई पेले सुरुमा गर्ने काम भनेको चाहिँ क्युआर पेमेन्टहरू गर्छ, त्यसै गरी बिलहरू भुक्तानी गर्छ, जस्तै विभिन्न बिलहरू हुन सक्छ, तपाईको खानेपानीको बिल हुन सक्छ, तपाईको विद्युतको बिल हुन सक्छ, विभिन्न किसिमका बिलहरू चाहिँ हुन सक्छन्। त्यसै गरी प्लेन टिकटहरू खरिद गर्न मिल्छ, तपाईको बसको टिकट, प्लेन टिकटहरू चाहिँ तपाईले सजिलैसँग खरिद गर्न मिल्छ भने त्यसै गरी पैसाहरू ट्रान्सफर गर्न मिल्छ आइएमई पे वालेटबाट। यो एउटा वालेट हो। वालेट भनेको एप्लिकेसन भनेर पनि बुझ्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईले हेर्नुहुन्छ भने आइएमई पे सर्च गर्नुहुन्छ भने त्यहाँनिर एउटा एप्लिकेसन रहेको छ, त्यसलाई चाहिँ यो वालेट भनेर बुझ्न सकिन्छ। वालेट पर्स भनेर बुझ्नुहोस् है त। अब यसको काम भनेको आइएमई पे को भनेको सम्पूर्ण भनिदिइसके भने अब यसका युजरहरू कति रहेका छन् यसको कुरा गर्ने हो भने चाहिँ 14 लाख युजरहरू, 14 लाख प्लस युजरहरू रहेका छन् है त यसका। भनेपछि डाउनलोड कति भएको छ, गुगल प्ले स्टोरमा गएर हेर्दाखेरि यसको डाउनलोड रहेको छ 10 लाख प्लस डाउनलोड रहेको छ है त। 10 लाखभन्दा बढी चाहिँ डाउनलोड रहेको छ। त्यसै गरी अब आइएमई पे को कुरा गरिसके पछाडि अब खल्तीको कुरा गरौँ। खल्तीको पनि सेम रहेको छ र यसको चाहिँ क्युआर पेमेन्टहरू गर्ने, बिल भुक्तानीहरू गर्ने, त्यसै गरी टिकट, प्लेन टिकटहरू, बस टिकटहरू खरिद गर्ने, पैसा ट्रान्सफर गर्ने हैन, विभिन्न कामहरू चाहिँ यसले क्युआर पेमेन्टहरू सजिलैसँग गर्दछ। त्यसै गरी अब यसको चाहिँ युजरको कुरा गर्ने हो भने कति मान्छे छन् है, कति मान्छेले युज गरिरहेका छन् यसको कुरा गर्ने हो भने 15 लाख प्लस मान्छेहरूले चाहिँ यसलाई चाहिँ युज गरिरहेका छन् है त, युज गरिरहेका छन्। त्यसै गरी अब यसको डाउनलोडको कुरा गर्ने हो भने प्ले स्टोरमा है त, प्ले स्टोरमा गएर हेर्दाखेरि यसको डाउनलोड रहेको छ 50 लाख प्लस डाउनलोड भएको छ है त। आइएमई पे भन्दा अलिकति बढी रहेको छ है त, 50 लाख प्लस डाउनलोड रहेको छ। भनेपछि यी दुईवटा कम्पनीहरू, यी डिजिटल वालेटहरू चाहिँ मर्ज हुँदैछन् है त। अब मर्ज भइसके पछाडि अब तपाईँको पैसा के हुन्छ भन्ने कुरा गरौँ। अब तपाईँसँग डिजिटल वालेट चाहिँ आइएमई पे पनि रहेको छ, खल्ती पनि रहेको छ भने यो एक आपसमा मर्ज भएर यसको नाम रहनेछ आइएमई खल्ती भनेर नाम रहनेछ है त। एउटै एप्लिकेसन आउनेछ। यस एप्लिकेसन कस्तो आउनेछ भनेर अहिलेसम्म आएको छैन। अब चाहिँ यसको नाम चाहिँ आइएमई खल्ती हुनेछ है त। आइएमई खल्ती तपाईँले देख्नुहुनेछ। अब यदि तपाईँसँग आइएमई पेमा त्यसै गरी खल्तीमा पैसा छ भने तपाईँको पैसा कहीँ पनि जाँदैन। यदि तपाईँले सेम नम्बरबाट रजिस्टर गर्नुभएको छ भने आइएमई पेमा पनि त्यही नम्बर मोबाइल नम्बरबाट, खल्तीमा पनि त्यही मोबाइल नम्बरबाट तपाईँले रजिस्टर गर्नुभएको छ भने मजासँग तपाईँको पैसा त्यहाँ आएर बस्नेछ। आइएमई खल्ती डिजिटल वालेटभित्र तपाईँको देखिनेछ। यदि तपाईँको नम्बर चाहिँ अलिकति फरक राख्नु भएको छ, जस्तै खल्तीमा फरक नम्बर, आइएमई पेमा फरक नम्बरबाट तपाईँले रजिस्टर गर्नुभएको छ भने त्यो पैसा नदेखिन सक्छ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने कस्टमर केयरसँग कन्ट्याक्ट गरेर मेरो पैसा चाहिँ यति रहेको छ। अहिले तपाईँले एउटा काम के गर्नुहोस् भनेपछि आइएमई पेको र खल्तीको पैसा रहेको तपाईँले स्क्रिनसट लिएर राख्नुहोस् है त। स्वाट स्क्रिनसट तीनवटा औँलाले चाहिँ स्क्रिनसट गर्न मिल्छ, कुनैको चाहिँ यतापट्टि हुन्छ। तपाईँले स्क्रिनसट लिएर राख्नुहोस् र स्क्रिनसट लिएर राखिसके पछाडि तपाईँले चाहिँ पछि यो मर्ज भएर आयो भने तपाईँले चाहिँ त्यो कस्टमर केयरसँग कुरा गरेर मेरो चाहिँ खातामा यति पैसा थियो र यो मर्ज भइसके पछाडि देखाएको छैन है, तपाईँले चाहिँ यो ट्रान्सफर गरिदिनुहोस् भनेर तपाईँले त्यो स्क्रिनसट पठाइदिनु भयो भने सजिलैसँग तपाईँको खातामा आउनेछ। यदि तपाईँले सेम नम्बरबाट गर्नुभएको छ भने कुनै समस्या आउँदैन है। सेम नम्बरबाट गर्नुभएको छ, एउटै नम्बरबाट दुईवटा एप्लिकेसन, दुईवटा डिजिटल वालेट तपाईँले चाहिँ गर्नुभएको छ, तपाईँले रजिस्टर गर्नुभएको छ भने तपाईँलाई कुनै पनि समस्या आउँदैन। एकदमै सहजैसँग तपाईँको चाहिँ यो खातामा तपाईँको चाहिँ एकाउन्टमा आएर बस्नेछ भने नम्बर फरक भयो भने अलिकति समस्या हुनसक्छ। अहिले नै तपाईँले स्क्रिनसट लिएर राख्नुहोस्, कस्टमर केयरसँग कुरा गर्नुहोस् है त। कुनको कस्टमर केयरसँग कुरा गर्ने भन्दाखेरि यदि तपाईँसँग आइएमपेमा पैसा छ भने आइएमईपेको कस्टमर केयरसँग कुरा गर्नुहोस्, खल्तीमा पैसा छ भने खल्तीको कस्टमर केयरसँग कुरा गर्नुहोस्। त्यसपछि तपाईँको स्क्रिनसट दिइसके पछाडि सम्पूर्ण पैसा तपाईँको सो हुनेछ है त। यसरी रहेको छ र अब चाहिँ मर्ज भएर आयो भने आइएमई खल्ती आइन्छ र यसको चाहिँ मुख्य फाइदा के हुन्छ भनेपछि अलिकति बलियो भएर आउनेछ के। अब यो इसेवासँग प्रतिस्पर्धा गर्नलाई एकदमै सहज हुनेछ यसलाई, त्यसैले अब मर्ज हुने भएका छन्। इसेवाको युजर अलि धेरै रहेको छ भने यी दुईवटा कम्पनीहरूको अलि थोरै रहेको थियो, अब चाहिँ युजर पनि बढ्नेछन्। दुईवटा कम्पनी मर्ज भएपछि दुईवटा आइएमई पे र खल्तीमा भएका युजरहरू पनि यता आउनेछन्। त्यसपछि यो एकदमै बलियो भएर जानेछ, एकदम सेवा सुविधा पनि राम्रो ल्याउनेछ र आइएमई पेले चाहिँ ब्याज पनि दिइरहेको थियो, खल्तीले चाहिँ दिइरहेको थिएन, चार्ज एकदमै कम थियो ट्रान्सफर गर्दाखेरि, पैसा ट्रान्सफर गर्दाखेरि।